And then my two older brothers and my
यो पदमार्गमा उकालो ओह्रालो गर्नको लागि चाहिँ निकै अभ्यास चाहिन्छ, निकै गाह्रो छ। यो पदमार्गको बिचैमा एउटा ठुटो पनि रहेछ। यो ठुटोलाई हामीले रेस्ट प्लेसको रूपमा प्रयोग गर्न सक्छौँ। नमस्ते काका।
नमस्ते ज्वाइँ, तपाईँहरूसँग आज घुम्न पाउँदा बडो खुसी लागेको छ। छोरी ज्वाइँ, भतिज छोरासँग यो बक्स हिलमा घुम्न आउँदा बडो रमाइलो महसुस गरिरहेको छु।
हजुर।
मौसमले केही साथ नदिए पनि आशा छ दिउँसो राम्रो होला भन्ने लागेको छ।
पक्कै पनि हुन्छ काका, किनभने अहिले मौसम अलिक खुलिराखेको छ र हामी पनि एकदमै हर्षित छौँ काकासँग अहिले यसरी घुम्न पाउँदाखेरि। र काकाले नै यो लोकेसन चाहिँ हामीलाई बताउनु भएर हामी यहाँ अहिले घुमिरहेका छौँ। काका घुम्दै गरौँ र अब कुराकानी पनि गर्दै गरौँ है।
हस्, इन्जोय गर्नु।
हेलो सेवा अनि नमस्ते साथीहरू, यहाँहरूलाई म मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म आज यो सुरे स्थित बक्स हिल भन्ने ठाउँमा आएको छु। यो ठाउँ चाहिँ विशेष गरेर हाइकिङको लागि एकदमै प्रसिद्ध छ र यो चाहिँ बक्स हिलको पार्किङ हो र हामीले हाम्रो साधनलाई यहाँनिर पार्क गरिसकेका छौँ। अब हामी हाइकिङको लागि ट्र्याकतर्फ लाग्नेछौँ। यो बक्स हिल चाहिँ एकदमै प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ रहेछ। वरिपरि एकदमै हरियाली देख्न सकिन्छ। आजको यो भिडियोमा म यो बक्स हिलमा के कस्ता ठाउँहरू रहेछन्, कस्ता चिजहरू रहेछन्, ती कुराहरू पनि अवलोकन गर्ने र भिडियोमा समेट्ने प्रयास गर्नेछु। साथीहरू, अहिले चाहिँ म यो बक्स हिलको माथिल्लो भागमा छु र अहिले यो बक्स हिलबाट चाहिँ तल हेर्दाखेरि देखिने दृश्यहरू मैले अवलोकन गरिरहेको छु। यो डाँडोदेखि चाहिँ पर परको दृश्यहरू अवलोकन गर्नको लागि बनाइएको ठाउँ रहेछ यो।
राम्रो रहेछ नि यहाँ त, तर के गर्नु।
हामी निकै पर बस्तीहरू देख्न सक्छौँ, घरहरू छन् र यतापट्टि चाहिँ हरियाली फाँटहरू देख्न सकिन्छ। साथीहरू, अहिले हामी हाइकिङको लागि यो ट्र्याक फलो गरेर अगाडि बढिरहेका छौँ। हाम्रो टोलीमा आज आदरणीय अग्रज काका लक्ष्मी लिम्बू हुनुहुन्छ, उहाँ काका हुनुहुन्छ। नमस्ते काका।
नमस्ते। तपाईँहरूसँग आज घुम्न पाउँदा बडो खुसी लागेको छ। छोरी ज्वाइँ, भतिज छोरासँग यो बक्स हिलमा घुम्न आउँदा बडो रमाइलो महसुस गरिरहेको छु।
हजुर।
मौसमले केही साथ नदिए पनि आशा छ दिउँसो राम्रो होला भन्ने लागेको छ।
पक्कै पनि हुन्छ काका, किनभने अहिले मौसम अलिक खुलिराखेको छ र हामी पनि एकदमै हर्षित छौँ काकासँग अहिले यसरी घुम्न पाउँदाखेरि। र काकाले नै यो लोकेसन चाहिँ हामीलाई बताउनु भएर हामी यहाँ अहिले घुमिरहेका छौँ। काका घुम्दै गरौँ र अब कुराकानी पनि गर्दै गरौँ है।
हस् त, हजुर हजुर, इन्जोय गर्नु।
साथीहरू, यो जुन बक्स हिल ठाउँ चाहिँ मैले चाहिँ सुनेको पनि थिइनँ र यहाँ हाम्रो काकाले चाहिँ यो ठाउँको बारेमा जानकारी गराउनु भयो र काकाले नै हामीलाई यहाँ लिएर आउनुभएको छ र अहिले हामी घुमिरहेका छौँ। यो चाहिँ विशेष गरेर हाइकिङ गर्नको लागि एकदमै राम्रो ठाउँ रहेछ र मानिसहरू हाइकिङ गर्न आउँदा रहेछन् र आज हामी पनि हाइकिङ गरे जस्तो गर्दैछौँ। ओह्रालो उकालो हिँड्ने अभ्यास गर्दैछौँ आज हामी साथीहरू। काकी नमस्ते।
हजुर, ए नमस्ते सेवारो।
हजुर नमस्ते।
ल
हजुर, अनि काकी अब आज हामीले हाइकिङ गर्ने एउटा मौका पनि पाएका छौँ। काकाले ठ्याक्कै यस्तै ठाउँमा जुराइदिनु भयो होइन काकी?
त्यही त नि, हो नि त, हामीलाई थाहै नभएको काकालाई थाहा हुनु रहेछ।
ल हो हजुर, हो एकदमै राम्रो रहेछ
के अरे, एकदम राम्रो ठाउँ रहेछ त नि। यतातिर त कस्तो राम्रो नेपाल एकदम चारखोले झरी जस्तै के, नेपालकै याद आउने कि जतै गए पनि।
हजुर, कति सुन्दर ठाउँ रहेछ। हो हो हजुर हो।
यहाँ त यसरी हिँड्नुपर्ने रहेछ।
र अगाडि हामीले देखिरहेका छौँ हाइकिङका लागि मानिसहरू आफ्नो ब्याकप्याक बोकेर हिँडिरहेका छन्, आवश्यक सामग्रीहरू बोकेर हिँडिरहेका छन्। र अब हामी अलिकति यो ट्र्याकलाई फलो गर्दै अगाडि बढ्दै जाँदाखेरि अँध्यारो सुरुङ जस्तो ठाउँमा छिर्दैछौँ अहिले। एकदमै सुन्दर ठाउँ रहेछ यो। हामी अहिले हाइकिङका लागि यो ट्र्याक फलो गरेर अगाडि बढिरहेका छौँ। हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छ र म चाहिँ पछि पछि टिमको पछि पछि जाँदैछु साथीहरू। र यहाँ थकाइ मार्ने ठाउँ पनि रहेछ, मानिसहरू थकाइ मारिरहनु भएको छ।
I don't know if you can't really get. Yeah.
फेरि यो खुला ठाउँबाट हामी अलिकति साँघुरो ठाउँ अनि ट्र्याक भएको ठाउँतर्फ लागिरहेका छौँ।
जहाँ ठुलो बाटो मान्छे हिँड्छन् त्यतै जाउँ है त, हामी नयाँ मान्छे।
अब यो ट्र्याक चाहिँ अलिकति तलतिर ओर्लन्छ र हामी पनि यो ट्र्याक जता जान्छ त्यतैतिर लागिरहेका छौँ साथीहरू। र यहाँ चाहिँ हामी देख्न सक्छौँ वरिपरि धुपी नै धुपी छन्, धुपीका रुखहरू छन् यहाँनिर।
यस्तो डर तराईको मान्छे, म त पहाड जस्तो के जस्तो लाग्दैन कोही बेला। होइन, पहिले त खुब हिँड्थेँ है।
अहिले त बुढो भयो, खुट्टा दुइटै खतम भयो क्या बुढो।
यहाँ चाहिँ डाउनहिल ट्र्याक छ र हामी अहिले ओह्रालोतर्फ लागिरहेका छौँ साथीहरू। अहिले मुख्य गरेर यो हाइकिङमा चाहिँ लिडमा हुनुहुन्छ हाम्रो काका लक्ष्मी काका हुनुहुन्छ।
एउटा काका, एउटा भतिज, एउटा
अब यसो भन्दै गर्दाखेरि फेरि काकीको नाम पनि छुटाउनु भएन, रिसाउनुहुन्छ होइन। म पनि छु त हो भन्ने उहाँलाई फेरि उहाँ हुँदाहुँदै म पनि छु त हो, मेरो त नामै पो आएन भनेर रिसाउन सक्नुहुन्छ। काकी पनि हुनुहुन्छ है, अहिले त लिडमा काकी हुनुहुन्छ, साँच्ची नै हो भन्ने हो नि।
ए हिँड्नु पनि आउँदैन होला नि यो भतिज र यो छोरीलाई त साथी। हजुर?
साथीहरू, यहाँ चाहिँ डाउनहिल ट्र्याक छ र हामी ओह्रालोतर्फ लागि नै रहेका छौँ अझै पनि।
सिँढी पछि अग्लो बुढो माटो पानी।
अहिले सिँढीको भाग चाहिँ सकिसकेको छ, अझै हामी ओह्रालोतर्फ लागिरहेका छौँ। अझै पनि हामी ओह्रालोतर्फै लागिरहेका छौँ साथीहरू। भरै फेरि उक्लन पर्दा चाहिँ हाम्रो 12 बजेर पनि 13 बज्ने अवस्था हुन्छ जस्तो लागिरहेको छ। यहाँ यसरी नै हाइकिङमा आएका मानिसहरूको समूह छ, साना साना केटाहरू छन्।
ज्याकेटहरू चाहिँदैन जस्तो छ भरे। ए यता तलसम्म आउनु भएन नि, बस्नु नि उहाँ चिया खाने ठाउँमा।
जाउँ है जाउँ, हरेस खानु हुँदैन है, जाउँ है जाउँ। अहिले अब आउन सकिएन, उतै बास बसौँला न।
आउनु बिस्तारो आउनु न, बिस्तारो। यिनीहरू चिया चिया गर्दैछ।
यहाँ चाहिँ यी सल्लाहका रुखहरू यसरी लडेका छन्। अब यी सल्लाहका लडेका रुखमा बसेर एकछिन सुस्ताउनेछु साथीहरू म। टोली अगाडि बढिसकेको छ साथीहरू, अब म पनि टोली सँगसँगै अगाडि जानेछु।
र अब यो ओह्रालो बाटोको आधा उधी चाहिँ हामी आइपुगिसकेका छौँ। अब एकछिन फेरि हामी यहाँनिर बसेर सुस्ताउनेछौँ साथीहरू। हामी
कति मजाले बढाएको रहेछ कि ठाउँ ठाउँमा यस्तो छ बस्छन् कि क्या हो क्यान्टिन बस्ने।
साथीहरू अहिले हामी यो ओह्रालो बाटो हिँड्दै हिँड्दै थकाइ लागेर एकछिन यहाँ विश्राम गरिरहेका छौँ र चियाको चुस्की लिँदै विश्राम लिइरहेका छौँ साथीहरू। अब यो चियाको चुस्कीले हामीलाई अलिकति तागत दियो भने अझै पनि हामी केही माइल चाहिँ तल ओर्लिनेछौँ। भरे कसरी उक्लिने भनेर चाहिँ हामीलाई चिन्ताले अलिकति पिरोल्न थालेको छ साथीहरू।
10 किलोमिटर प्रति घन्टामा यसरी हिँड्नुपर्छ त यो तरिकाले चाहिँ होइन फेरि।
काका हजुर, अनि लगभग 1 माइल त हामी ओर्ल्यौँ नि होइन कि कति ओर्ल्यौँ?
झन्डै हामी हिँडिसक्यौँ ज्वाइँ।
हजुर। अनि काका कस्तो अनुभव भयो त यो ओह्रालो बाटो उकालो बाटो हिँड्दै गर्दाखेरि? अहिले पहाडको अलिकति याद आयो होला पक्कै पनि।
मलाई हाम्रो नेपालको पो मलाई याद आइराखेको छ ज्वाइँ।
हजुर
झनै हाम्रो नेपालको भौगोलिक रूपसँग चाहिँ मेल खाने
हजुर
अनि स्वास्थ्यको रूपले राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारले।
हजुर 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 हजुर।
हजुर,
आज अलिकति यो हाइकिङको लागि मौसम पनि राम्रो भयो जस्तो लाग्छ मलाई।
मौसमले हाइकिङमा चाहिँ खुबै साथ दिइरहेछ।
हो, किनभने घाम पनि चर्को लागेको छैन, पानी पनि परिहालेको छैन, शीतल शीतल छ होइन।
हजुर हजुर हजुर,
हजुर, जे होस् आजको हाम्रो यो जुन एउटा अवसर छ होइन, हिन्डुल गर्ने अवसर, यसलाई मौसमले पनि साथ दियो होइन काका?
अति नै अति नै अति नै दिइरहेछ।
हजुर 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 हजुर
अब हामीले चाहिँ यो मौसमले चाहिँ हामीले साथ दिनु परिरहेछ अब।
हजुर हजुर हजुर। अब ठिकै छ, हिँड्दै कुराकानी गर्दै गर्नेछौँ फेरि पनि होइन काका?
हस् त, हस् त धन्यवाद।
हस् हस्। साथीहरू, यो छोटो विश्रामपछि फेरि हामी हाम्रो यात्रालाई निरन्तरता दिन लागिरहेका छौँ।
अलिकतिसम्म चाहिँ जानु त्यहाँदेखि चाहिँ काकाले एकदम हेर्नु नि गएर कति यस्तै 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 नै 900 हिँड्नुपर्ने, कति माइल, 9 माइल हजुर।
हजुर, होइन, जम्मा चाहिँ 7 माइल समथिङ हिँड्नुपर्छ, 10 किलोमिटर
साथीहरू, यो पदयात्रा हिँड्ने क्रममा हामीले सहयात्रीहरू पनि भेटिरहेका छौँ।
यहीँ यस्तो उयो गरेर
उहाँलाई चाहिँ हामीले धेरैपल्ट आउट जाउट गरेको देखिसक्यौँ। उहाँ धेरैपल्ट यो बाटो, यो पदयात्रा चाहिँ छिचोल्दै फेरि माथि आउँदै ओर्लिँदै गरेको देखिरहेका छौँ। एकदमै ठाडो ओह्रालो बाटो ओर्लिँदै ओर्लिँदै हामी अहिले तल फेदीमा आइपुगिसकेका छौँ साथीहरू। साथीहरू, अहिले हामी यो पदयात्राको क्रममा एउटा स्ट्रिमको छेउमा आइपुगिसकेका छौँ र यो स्ट्रिम पार गर्नको लागि चाहिँ एकदमै मजाले स्टेपहरू राखिएको रहेछ र त्यो स्टेपहरू हुँदै हामी यो स्ट्रिम पार गर्नेछौँ साथीहरू।
साथीहरू, यो स्ट्रिम तरेर जानको लागि चाहिँ यहाँनिर पदयात्रीहरू सबैजना तयार भएर बसिराख्नु भएको छ। यो पदयात्राको एकदमै सुन्दर पक्ष यो पनि छ साथीहरू। यसरी पदयात्रामा हिँड्दै जाँदाखेरि हामीले एउटा यस्तो सुन्दर ठाउँमा पुगेका छौँ र मानिसहरू अहिले यहाँ फोटो भिडियो खिच्ने पनि गरिरहनु भएको छ। यो स्ट्रिम चाहिँ अहिले पार गर्दैछु यो स्टेपहरूमा टेक्दै र अलिकति म दौडिँदै पनि छु साथीहरू। अहिले साथीहरू, अब यो जुन स्ट्रिमको अवलोकनपछि हामी फेरि हाम्रो पदयात्रालाई चाहिँ अगाडि बढाउँदैछौँ साथीहरू। यो पदयात्राको क्रममा चाहिँ नयाँ ठाउँ नौलो कुराहरू गर्दाखेरि पनि हामीलाई अलिकति थकाइ चाहिँ अहिले नभएको महसुस भइरहेछ साथीहरू। अब हामी यता देब्रेतर्फ लाग्छौँ।
हजुर, ब्रिजतिर लाग्छौँ।
हजुर,
गाडी त्यति छ, भइहाल्यो।
अब हामी यो पदयात्राको क्रममा यो ट्र्याकको देब्रेतर्फ लागिरहेका छौँ अहिले।
त्यो वेट चाहिँ कति बेला बोकेर हिसाब गरेर बोकेको हुन्छ त्यहाँ ठ्याक्क लगाएर होइन। अब उनीहरूको त्यस्तो रेडी, कुनै पनि माउन्टेनिङ गर्न लागि रेडी हुन्छ नि।
यसरी हामी पदयात्राको क्रममा अगाडि बढ्दै जाँदाखेरि हामीलाई अगाडि के छ हामीलाई केही थाहा छैन, हामी अगाडि बढिरहेका छौँ।
होइन, म पनि मेरो एबिसी र इबिसीमा एउटा चाहिँ पुग्ने मेरो ऊ छ हौ, त्यो के अरे धरान नपुग्ने, सिधै त्यहाँ जाने, त्यसो भए पनि सकिन्छ। त्यसरी म चाहिँ धरानतिर गयो भने सक्छु।
हामी अहिले यो ट्र्याकलाई फलो गर्दै जाँदाखेरि यो एउटा काठे पुल भएको ठाउँमा आइपुग्न लागेका छौँ साथीहरू। अहिले हाम्रो अगाडि एउटा काठे पुल छ
भिडियो हाम्रो जहिले राम्रो गर्नुहुन्छ ल। खै म झोला बोकिदिन्छु।
साथीहरू। अहिले हामी यो काठे पुलमा आइपुगिसकेका छौँ र यो जुन अघि हामीले स्टेपहरू टेक्दै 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 पार गरेका थियौँ त्यो स्ट्रिम, त्यही स्ट्रिमको अर्को भाग हो यो, त्यही पानी बगेर आउने खोल्सो हो यो। र त्यो खोल्सोमाथि बनेको यो काठे पुलमा छु साथीहरू अहिले म। र यो खोल्सो पार गरिसकेपछि फेरि दायाँपट्टि हामी देख्न सक्छौँ निकै अग्लो पहाड। यो ठाउँलाई यसरी अवलोकन गरिरहँदाखेरि प्राकृतिक रूपले जुन यो ठाउँको बनावट छ, बोट बिरुवाहरू छन्, हरियाली छ, यसरी यसलाई झट्ट हेर्दाखेरि हाम्रै नेपालको कुनै भूभाग हो कि भने जस्तो पनि लाग्छ साथीहरू। काठको प्रयोग गरेर यति सुन्दर पुल बनाइएको छ। यो पुल चाहिँ पदयात्रा गर्नको लागि मात्रै हुन्छ साथीहरू, साँगुरो छ।
साह्रो राम्रो फोटो यहाँ।
हाम्री काकी यहाँ चाहिँ यो पुलमाथि उभिएर तलको दृश्यहरू हेरिरहनु भएको छ, खोल्सालाई हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। काकी, कस्तो अनुभूति भइराखेको छ यहाँनिर यसरी उभिएर यो हरियाली अनि खोल्सोहरू हेरिरहँदा नि?
हजुर, यो खोल्सो देख्दा त ज्वाइँ मलाई त माथि मेरो गाउँको याद आइरहेछ।
आफ्नै गाउँको याद आयो होइन?
आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै नेपाल।
हजुर,
ज्यान टाढा भए पनि है मन त त्यहीँ छ नि, त्यहीँ छ, त्यहीँ छ।
त्यहीँ छ होइन?
यो सिस्नु देखेर त झन् आज त सिस्नु टिपेर लानु भने।
ए सिस्नो, ए सिस्नो त कति हो कति, यहाँ सिस्नै सिस्नो छ। म सिस्नो पनि देखाइहाल्छु। यहाँ चाहिँ सिस्नोको झ्याङहरू छ, यसरी कलकलाउँदा सिस्नोहरू छन्।
सिस्नु साह्रो मिठो छ है, नेपालको जस्तै हुन्छ नि ज्वाइँ।
काकी भन्दै हुनुहुन्छ सिस्नो एकदमै नेपालको जस्तै स्वादिलो मिठो छ भनेर भन्दै हुनुहुन्छ। साथीहरू, अब हामी यो पुलको अवलोकनपछि हामी फेरि पदयात्रालाई अगाडि बढाउँदैछौँ र अहिले भने चाहिँ हामी अब फर्किने क्रममा छौँ। अहिले चाहिँ मौसम अलिकति प्रतिकूल बन्दै गइरहेको छ साथीहरू। हल्का पानीको छिटाहरू अनुभव गरिरहेको छु मैले, पानी पर्ला जस्तो भइरहेछ साथीहरू। हुन त यो यसरी पदयात्रा गर्दाखेरि यस्तो मौसमै रमाइलो हुन्छ, धेरै घाम लागेको भन्दा अनि पानी परेको भन्दा पनि यसरी धुम्म धाम्म भएको र शीतल भएको मौसम नै राम्रो हुन्छ। हामी आज पदयात्राका लागि बक्स हिलको दक्षिणतर्फ पर्ने पदमार्गलाई
मेरो चाहिँ
आफ्नो पदयात्राको लागि बाटो तय गरेर हामी यो बक्स हिलको फेदीसम्म आएका थियौँ र यो ठाउँमा चाहिँ हामीले पदयात्रालाई अगाडि बढाउँदै जाँदाखेरि हामीले विभिन्न कुराहरू देख्न पायौँ। अब हामी फर्किँदैछौँ र यो जुन उकालो छ, अघि ओह्रालो हामी झरेका थियौँ, अब त्यही पदमार्ग भएर हामी फेरि उकालो उक्लिरहेका छौँ साथीहरू।
चाहिँ अब हामी
साथीहरू, अहिले हामी पदयात्राको क्रममा उकालो चढिरहेका छौँ।
हामी अहिले उकालो चढिरहेका छौँ साथीहरू,
So my dad's first three boys and one girl.
र उकालो चढ्न चाहिँ एकदमै गाह्रो भइरहेको छ।
Sister's got a load of big brother. Yeah. My sister's turning 21 next month. Yeah, that's our biggest grown up. And then my two older brothers and my older brother.
अब हामी फेरि यहाँनिर एकछिन विश्राम लिनेछौँ।
Tired.
साथीहरू, अहिले फेरि एकैछिनको विश्रामपछि हामी यात्रालाई अगाडि बढाउँदैछौँ। तर म भने चाहिँ अहिले फेरि अलिकति यो पदयात्रालाई डाइभर्ट गरेर अलिकति यो सानो ट्र्याकतर्फ लागिरहेको छु र मैले अहिले मूल ट्र्याकलाई छोडेर एउटा सानो ट्र्याक पक्रेर अगाडि बढिरहेको छु साथीहरू। यो चाहिँ जङ्गल क्षेत्र छ र यो जङ्गल क्षेत्रमा यसरी ट्र्याक बनाएर चाहिँ पदयात्राको लागि एकदमै राम्रो बनाइएको छ साथीहरू। र अब भने म फेरि मूल पदमार्गतिर जानको लागि यता मोडिएको छु। एकदमै उकालो छ यहाँ चाहिँ, अप्ठ्यारो छ साथीहरू। यहाँ चाहिँ लहरै लहरा देख्न सक्छौँ हामी, यस्तो छ। म अहिले फेरि मूल पदमार्गको छेउमा पुगिसकेको छु साथीहरू। र अहिले म मूल पदमार्गमा जोडिएको छु साथीहरू। म शाखा पदमार्गतर्फ लागेकोले गर्दाखेरि म अहिले टिमबाट छोडिएको छु साथीहरू। हामी पदयात्रीहरू देख्न सक्छौँ, मसिना नानीहरू पनि छन्। यो ओह्रालो ठाउँलाई यसरी विभिन्न स्टेपहरू बनाइएको छ हिँड्नको लागि सजिलो होस् भनेर। साथीहरू, यो बक्स हिलमा अवस्थित यो पदमार्ग पनि एकदमै लोकप्रिय छ। मानिसहरू, सयौँ मानिसहरू यहाँ हामी पदयात्रामा देख्न सक्छौँ। अहिले भने म यहाँ एक्लै छु।
And like then it then becomes,
अहिले उकालो चढ्दा चढ्दा सास छोटो भइरहेको छ साथीहरू, सास बढिरहेको छ। र अब एकछिन कतै रोकिएर फेरि एकछिन विश्राम लिनुपर्ने अवस्था छ साथीहरू। तर यहाँ वरिपरि कतै एकछिन बस्नको लागि ठाउँ देखिरहेको छुइनँ। ज्ञानुजी चाहिँ ऊ अगाडि थकाइ मारिरहेकी छिन्, उकालो चढ्दा चढ्दा थकाइ लागेर। अब म पनि थकाइ मार्नको लागि यो ठुटामा एकैछिन बस्नेछु साथीहरू। साथीहरू, एकैछिन म यहाँ थकाइ मार्नेछु। हामी अगाडि देख्न सक्छौँ पदयात्री उहाँ नै हो। यो पदयात्राको क्रममा बारम्बार भेट भइरहेको छ र उहाँले चाहिँ यो पदमार्गमा ओह्रालो उकालो धेरैपल्ट गरिरहेको मैले देखिरहेको छु। एकदमै यो पदमार्गमा उकालो ओह्रालो गर्नको लागि चाहिँ निकै अभ्यास चाहिन्छ, निकै गाह्रो छ। यो पदमार्गको बिचैमा एउटा ठुटो पनि रहेछ। यो ठुटोलाई हामीले रेस्ट प्लेसको रूपमा प्रयोग गर्न सक्छौँ। साथीहरू, आज यो पदयात्राको क्रममा एकदमै छुट्टै अनुभूति भइरहेको छ। विभिन्न खालका तनावहरू, विभिन्न कुराहरूबाट एकदमै टाढा रहेर यो एकदमै प्राकृतिक सौन्दर्यता भएको ठाउँ, हरियाली भएको ठाउँ र शान्त एकान्त ठाउँमा यसरी हिँडिरहँदाखेरि छुट्टै अनुभूति भइरहेछ साथीहरू। साथीहरू, अहिले यो पदयात्राको क्रममा 10-11 डिग्रीको तापक्रममा पनि चिटचिट पसिना आइरहेको छ। साथीहरू, अहिले हामी निकै माथि आइपुगिसकेका छौँ।
बल्ल यहाँसम्म आइपुग्यौँ।
पदयात्राको क्रममा यो पदमार्गको एकदमै तल्लो फेदीमा पुगेर फर्किँदैछौँ र अहिले भने हामी लगभग एकदमै माथिल्लो भागमा आइपुगिसकेका छौँ। यहीँबाट अघि हामी ओह्रालो झरेका थियौँ र अहिले हामी यहीँ आइपुगिसकेका छौँ साथीहरू। र यही ठाउँबाट अघि हामी अगाडि बढेर यो डाँडोको फेदीसम्म पुगेका थियौँ साथीहरू।
साथीहरू, अहिले हामीले हाम्रो छोटो पदयात्रालाई टुङ्ग्याउँदै यहाँ माथि डाँडामाथि आइपुगिसकेका छौँ र अहिले हाम्रो टोली यहाँ छ र म अहिले हाम्रो टोलीसँगै छु।
ऊ हाल्छु भनेर भनेको त बिर्सेछु।
र अब केही छिन हामी फेरि विश्राम गर्छौँ, अलि भोक लागेको अवस्था पनि छ र अहिले काका काकीले चाहिँ विशेष किसिमको व्यवस्था गरिसक्नु भएको रहेछ। उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्छौँ। यसरी उहाँले खानेकुराको व्यवस्था गर्नुभएको रहेछ र अब हामी एकछिन खाजा खानतर्फ लाग्नेछौँ।
सरी अनि उसले सिक्दै थियो, अनि दुईजना अर्को गयौँ। गरेपछि चाहिँ ए हजुर, वर्ष दिनमा त हामीले त दुईजना निकाल्यौँ हेर्नुहोस्, एकचोटिमा हामीले लाइसेन्स निकाल्यौँ।
हाम्रो काका अहिले आफ्नो अनुभूति सुनाउँदै हुनुहुन्छ। साथीहरू, यो चाहिँ बक्स हिल अवस्थित पार्किङ हो। यति चिसो छ र पनि यहाँ आइसक्रिम बेच्न राखिएको छ र मानिसहरू आइसक्रिम खाइरहेको हामी दृश्य देख्न सक्छौँ। र यहाँ चाहिँ पे स्टेसन छ। पार्किङ बापत तिर्नुपर्ने शुल्क तिर्ने ठाउँ हो यो साथीहरू। र अहिले हामी चाहिँ यहाँनिर वासरुमतिर गइरहेका छौँ।
यहाँ गयौँ नि हामी होइन,
यहाँ चाहिँ
त्यहाँ गयौँ
म्याप रहेको छ र सबैजना म्याप स्टडी गरिरहनु भएको छ।
यो गयौँ नि, यो त हामी गयौँ नि।
यसरी नै उक्लेको हो कि होइन नि? यो त देखिन त।
कता हो हामी here कहाँ छौँ?
यो रातो रातो के हो? ऊ यहाँ देखाएको छ रातो रातो।
यहीँ अगाडि क्याफे पनि छ र टोयलेट पनि छ। अहिले हामी जानेछौँ त्यहाँ। टोयलेट पनि बन्द भइसकेको रहेछ र अब हामी सर्भिसतिर कतै रोकिनेछौँ। अब हामी आजको घुमघाम विशेष गरेर पदयात्रालाई समाप्त गरेर घरतर्फ लाग्नेछौँ। काका, अब हामी फर्किन्छौँ होइन?
अब हामी गन्तव्यतिर।
फर्किन्छौँ।
हजुर ल।
हजुर हजुर। साथीहरू, अहिले हामी मोटरवेमा जाँदै गर्दाखेरि एउटा सर्भिसमा निस्केका छौँ र बक्स हिलमा टोयलेट बन्द भइसकेकोले गर्दाखेरि टोयलेट तथा अन्य सुविधाका लागि हामी यो सर्भिसमा छिरेका छौँ अहिले। यो चाहिँ सर्भिसभित्रको दृश्य हो साथीहरू। एकैछिनको सर्ट स्टेपछि हामी अब फेरि हाम्रो यात्रालाई सुचारू गर्दैछौँ साथीहरू।
यो चाहिँ होइन बस्नु लागि यो प्राइभेसीको लागि काकाको
व्यवस्थित छ नि,
यता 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 यताबाट जानु।
सब व्यवस्थित छ नि हौ यहाँ।
लानमा सर्भिस होइन भतिज।
काका, यो ठाउँ चाहिँ मैले ठिम्याउन सकिनँ हौ। सर्भिस त सर्भिस, कुन ठाउँको सर्भिस रहेछ काका?
यो
अक्सफोर्डतिर त होइन नि,
कालो कालो।
एउटा खाजा खाने ठाउँ गर्ने ठाउँ पनि यस्तो छ भने क्या।
एकदमै विशाल पार्किङ छ यहाँनिर।
असली बुढोको केरा पसलहरू मात्रै छ हाम्रोतिर त। कहाँ हुन्छ त्यस्तो
म कहिले जहिले झिकिन्छु यहाँ पनि होइन।
यो होइन रहेछ हाम्रो गाडी, यो होइन हौ।
होइन नि, यस्तो मैला त थिएन है।
अन्त
के
नयाँ छ हौ यो त, पुरानो।
चिन्ह लाउने होला।
उयो पछाडिको होला होइन काका? ऊ त्यो पछाडिको
हो, त्यो जस्तै छ।
हो।
त्यो चित्र।
उस्तै उस्तै गाडी भएकोले गर्दाखेरि ए गाडी ठिम्याउनै गाह्रो भयो। काकाले ठ्याक्कै यहाँ पार्किङ गरेर जानुभएको रहेछ। ल अब फेरि हाम्रो फर्किने यात्रालाई सुचारू गरौँ होइन काका?
हजुर जोइ, अब हामी गन्तव्यतिर लाग्दैछौँ।
हजुर हजुर, ल त साथीहरू, आजको यात्रा विशेष गरेर पदयात्रा पुरा गरेर हामी घर फर्किसकेका छौँ। आजको पदयात्रा समेटिएको यो भिडियो के कस्तो रह्यो साथीहरू, हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलको लागि see you, bye bye.